भन्दा रात दिनभन्दा अलिक मिठो होला बाबु।
सिलाउने सियो धागो बन्छ भैरे, ओ खराबलाई जलाउने आगो बन्छ भैरे। आखिर जसले जे जे भनोस् दिन दुखीको लागि, अन्याय र अत्याचारसँग लडिरहन्छ भैरे।
ठिक छ,
जति आउनु पर्ने
भैरे
कपडा सिलाएर बस्दा नि है,
भैरे
कपडा सिलाएर बसेँ कि
भैरे
हनुमान चाहिँ बाउतिर
भैरे।
समय सँगै सबै कुरा ठिक हुन्छ। मान्छे भएर जन्म लिएपछि सुख दुःख त आइहाल्छ।
दिन दुखीहरूको साथ भैरे।
स्लोमा है बा, हल्का इमोसनल टोन अलिक दिएको थिएन अघि न, रुँदै रुए पनि हुन्छ बरु हल्का होइन, पिर त लाग्छ नि छोरा, मेरो भन्नु को नै छ र, सायद समयमै मैले तँलाई स्कुल पढाउन पठाएको भए आज यो गाउँमा दुःख गरेर बस्नु पर्दैन थियो, धिक्कार छ मलाई भनेर फेरि हल्का रुन थाल, रोएको जस्तो है।
ल गरे लाग्यो
हो यही टोनमा भए ल ल्याउ त रेडी हो दिपक है?
मेरो भन्नु कोनी।
ल
म ठिक छ सर।
हान्छ है हान्छ, आफ्नो साथीले हान्ला फेरि डाइरेक्टर भइरहेको छ त्यहाँ हान्ला फेरि मानेलाई।
Silence, rolling, action.
धेरै चिन्ता नलिनुहोस् बा, समय आएपछि सबै कुरा ठिक हुन्छ। मान्छे भएर जन्मिसकेपछि सुख दुःख त आइहाल्छ नि।
दुःख त लागिहाल्छ नि छोरो, मेरो भन्नु यो संसारमा तँ बाहेक अरू को नै छ र। सायद बेलैमा तँलाई मैले स्कुल पठाएर राम्रोसँग पढाउन सकेको भए यो गाउँमा आज यस्तो दुःख गरेर बस्नु पर्ने थिएन होला। के गर्नु, धिक्कार छ म जस्तो बाउलाई।
लगाएर अघि नभन्दा फार बेटर छ ल। सके सिन ओभर है। सर यो पनि टिक लाउनुहोस् त, भाग 10 को सिन 2 ओभर सिन 2 पनि।
कल्याण सर welcome छ हामीलाई। अघि सिनको दौरानमा चाहिँ हामीले दुई चार शब्द बोल्न पाएनौँ होइन। के छ, कस्तो छ तपाईँलाई? पछाडिको दृश्य चाहिँ एकदमै राम्रो देखिरहेको अवस्था छ र के छ अब हामी यहाँ तेस्रो दिन कि दोस्रो दिन आज?
दोस्रो दिन हो सर।
दोस्रो दिनमा के छ, कस्तो छ, काम के भइरहेछ?
काम स्मुथली गइरहेछ, राम्रै गइरहेछ होइन सर।
हजुर,
माइलाको घर एपिसोड हजुर के अरे
अब भोलिको चाहिँ अलिकति जस क्रिटिकल अलि
क्रिटिकल नै छ अलिकति सवारी साधनकोले गर्दा पनि।
ठ्याक्कै
त्यो पनि जहाँसम्म लाग्छ हामीलाई अलिकति सहज नै होला, किनकि अब आफ्नो हिसाबले काम त रफ्तार नै दिइरहेछौँ होइन।
के देखाउनु कहाँसम्म एपिसोड 10
र पनि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने तपाईँको मनमा के छैन?
त्यस्तो खासै केही छैन।
अरूको चिनमा दाइ भोलि अब हामी टाइम फुर्सदै बस्नु पाउँछौँ मलाई त्यस्तो लाग्छ।
अब सरसँग काम गरिरहेको छु, अब सरले सबै म्यानेज राम्रोसँग गराउनु भएको छ। त्यसमा मैले के गर्नु पर्ला जस्तै देख्दिनँ म, सबै सरले गर्नुभयो, त्यही भएर ठिक छ सर, राम्रै छ।
एपिसोड 10 को सिन 2 एपिसोड 10 को
जस कस्तो हुन्छ भने काम गर्दा सबै एउटैतिर मात्रै हुँदैन, सबै कुरो सही मात्र भन्ने कुरा आउँदैन। र पनि काम गर्दा जाँदा कता कता के के भइरहन्छ होइन। कस्तो हुन्छ भने काम गरेको दौरानमा चाहिँ अब 100% कोही पनि हुन्न नि त होइन।
हुँदैन सर, त्यो त हुनै सक्दैन।
त्यो कारणले जे होस् काम गर्दा चाहिँ अब भोलि दिन बाँकी छ हामीसँग होइन।
हजुर सर।
सबैले प्रे गरौँ, त्यो गरौँ। अनि बाबु यता छ हाम्रो एसिस्टेन्ट सरहरू, के छ हाम्रो सिन के भ्याएला त भोलिको दिनमा डाइरेक्ट साहबहरू?
भ्याइन्छ सर, चिलमा भ्याइन्छ, आत्तिनु पर्दैन। अझ भ्याएर पनि हामीलाई एकछिन नाचगान गर्ने समय नै मिल्छ सर।
ओके, यतापट्टि डाइरेक्ट साहब के भन्नुहुन्छ?
थोरै पीडामा हुनुहुन्छ उहाँ।
चिलमा भने म पऱ्यो भने
यस्तो हुन्छ अब पीडा भन्दा नि अब कामलाई अलिकति फोकस दिउँ होइन, मेन कुरो त्यही हो होइन। चिलमा भएर टेन्सन भएर सकिने होइन। जे होस् अब नाइट सिन त होला, अब डे सिन भ्याइन्न पक्कै पनि।
अब हामी लगालगी हाम्रो चारवटा चाहिँ नाइट सिन सकिन्छ अहिले नै, आजै
We have to finish all that, okay. So त्यो यसै गरी हाम्रो यतापट्टि चर्चित कलाकार इन्द्रजित चौलागाई हुनुहुन्छ।
सक्छौँ हामीले।
के छ अब तपाईँको क्यारेक्टरको हिसाबले हामी चाहिँ चल्दै गरेको भैरे सिरममा चाहिँ अब दलित भन्दा नि लास्टै पनि होइन, सबै मानव हो, हामी जाति त हामी कुनै पनि भेदभाव राख्दैनौँ। तैपनि अब चाहिँ उहिले भनौँ बाबुबाजेदेखि पुर्खादेखि नै अब यस्तो भनौँ न अलिकति श्रम विभाजन गरेर चाहिँ छ फ्रेममा बाउ चढेन होला पक्कै पनि सिनमा होइन।
श्रम विभाजन गरेको, कार्य विभाजन गरेको हो।
हजुर दाइ, मैले चाहिँ आज सिनको लागि तिनवटा चोलो सिलाएँ होइन, म ख्याल ख्यालमै सिकेँ।
भोलि हामी उठाइ उठाइ
जे होस् यो क्यारेक्टर प्ले गर्दै गर्दा तपाईँहरूलाई कस्तो चाहिँ फिल भइरहेछ र तपाईँलेहरूले जुन कस्तो न्याय कस्तो दिइराख्नु भएछ र कस्तो फिल भइरहेछ यो क्यारेक्टर जब तपाईँहरूले निभाउँदै गर्दाखेरि?
अब लामो अभिनय यात्राको क्रममा विभिन्न खाले चरित्रहरूको अभिनय गर्ने अवसरहरू मिलेको थियो।
वासरुम कता छ यता? वासरुम
अब यो खास गरिकन यो सूचीकारकै दमाई भन्ने चलन थियो पहिला।
यस टोइलेट, शौचालय।
यो दमाईको रोल चाहिँ मैले पहिल्यैचोटि गरेँ हो।
पहिला चाहिँ नि आरनमा बस्ने कामी त्यो हात हतियार बनाउने त्यो पनि गरेको थिएँ। यो जमाईको रोल चाहिँ पहिलोचोटि गरिरहेको छु। अब मलाई विभिन्न रोलहरू गर्दाखेरि भिन्न भिन्न क्यारेक्टर निभाउन पाउँदाखेरि साह्रै नै आनन्द आउँछ अभिनय गर्दाखेरि। अब यहाँ डाइरेक्टर साहबहरूदेखि लिएर क्यामेराम्यान सरहरूदेखि लिएर सारा चाहिँ साथीभाइहरूको सहयोग मिलिरहेछ, हौसला मिलिरहेछ। सबैको साथ र सहयोग पाउँदाखेरि अभिनय गर्दा पनि त्यत्तिकै आनन्द आइरहेछ, सफलै भइरहेछ जस्तो लागिरहेछ। अब यो चाहिँ सबै पछि दर्शक महानुभावहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, त्यसमा पनि आफ्नो चाहिँ जाँच परीक्षा मैले चाहिँ हुन्छ जस्तो लाग्छ। जे होस् म आफ्नो दिलो ज्यानले बुद्धि विवेकले भ्याएसम्म राम्रो गर्ने कोसिस गर्नेछु।
जे होस्, तपाईँ आफ्नो कर्म गर्दै गर्दा र अभिनय गर्दै गर्दा सो केही कुराको असहज अथवा केही अप्ठ्यारो भएको फिल महसुस गर्नुभएको छ?
अब यो यात्रा हो जीवन भनेकै। जीवनको यात्रामा त उकाली आउँछ, ओह्राली आउँछ, जँगार तर्नुपर्छ, भँगालोमा कहिलेकाहीँ परिन्छ, कहिले पौडी खेल्नुपर्छ त कहिले चाहिँ नि फुत्त फर्किनुपर्छ। यस्तो त भइरहन्छ, सामान्य कुरा हो काम गर्ने क्रममा। त्यो पछिसम्मलाई त्यो अप्ठ्याराहरूले चाहिँ शिक्षा लिने हो, अरू केही हुन्न। शिक्षा लिनुपर्छ, यस्तो चलिरहन्छ। प्रत्येक अप्ठ्याराबाट अर्कोचोटि चाहिँ सजिलो पार्नलाई हामीले चाहिँ प्रयास गर्ने।
सो क्यारेक्टर अनुसार तपाईँ चाहिँ बाउ छोरा पक्कै पनि मिल्ने नै होला। सो जे होस्, क्यारेक्टरमा भिज्दाखेरि अथवा क्यारेक्टर गर्दै जाँदाखेरि छोरासँग गर्दा सहज भइरहेको महसुस भइरहेछ तपाईँलाई?
एकदम छोरो सज्जन छ, तर चाहिँ हामी दुखी गरिब भएको हुनाले गाउँलेहरूले अनेक किसिमका लान्छना लाउँछन्, अनेक किसिमका दुःख दिन्छन्, आरोप लाउँछन्। यसमा चाहिँ नि छोराबाट त मलाई असहज केही भएको छैन। उदाहरणीय छ मेरो छोरो, एकदम माया गर्छ, मैले पनि छोरालाई असाध्यै माया गर्छु। बुढी पहिले बितेर गइहालिन्, अब अर्की बुढी पनि ल्याइनँ मैले यही छोराको लागि भनेर। अब चाहिँ छोरो त बा बिहे गर्नुहोस् न, बिहे गर्नु पनि भन्छ बेला बेला। अब यहाँ कथाले दिएको छैन र मात्रै हो। अब सबै
सो हामीले अब सिरियल हेर्दै गर्दाखेरि, सिरियलमा भएर हेर्दै गर्दाखेरि हजुरको क्यारेक्टरको नाम चाहिँ माने।
हजुर,
सो हजुरलाई चाहिँ कस्तो सहज भइरहेछ? हाम्रो जस्तो उमेरले पनि परिपक्व हुनुहुन्छ उहाँ होइन, धेरै अनुभव पनि छ उहाँसँग। सो कतिको सजिलो र कतिको गाह्रो के फिल भइरहेछ अहिले?
गाह्रो भन्दा पनि अब धेरै अनुभव बटुलेको हुनुहुन्छ उहाँ बाको रोलमा, एकदमै राम्रोसँग सिकाउनुहुन्छ, एकदमै सजिलो कम्फर्टेबल दाइ। झन् तपाईँहरू जस्तो डिरेक्टर हुनुहुन्छ, तपाईँहरू जस्तो स्ट्रङ टिम छ, काम गर्न एकदमै ऊर्जा आइरहेछ दाइ।
रमाइलो रमाइलो, एकदम आनन्द छ, रमाइलो छ।
एकदम रमाइलो।
भन्दै गर्दाखेरि चाहिँ जस्तो भनौँ न, अब हामीले स्क्रिप्टका कुराहरू गर्छौँ, जस्तो डाइरेक्ट डायलग डेलिभरीको कुराहरू गर्छौँ होइन, त्यो डायलगहरूमा चाहिँ कतिको सहज र कति यस्तो भइदिए चाहिँ हुन्थ्यो कि अझै होइन, कथामा हुन्छ नि त, अझै यो भइदिए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने खालको मनमा तपाईँहरूको छ कि छैन? अब निर्माण गर्दा निर्माण गर्दा नै भइहाल्यो होइन, एज अ तपाईँहरूको आर्टिस्टको हिसाबले मलाई चाहिँ यतिकोसम्म रोल भएको भए सायद यो डायलग चाहिँ भएको भए भन्दा चाहिँ त्यो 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 मनमा आउँछ कि आउँदैन तपाईँहरूको?
हाम्रो क्यारेक्टर जुन छ हाम्रो लागि एकदम बेस्ट छ, हामी त्यसमा एकदम खुसियाली पूर्व लागेको छैन।
त्यो त ठिकै छ, त्यसोमा चाहिँ अब नपुगेको जस्तो लागेको छैन। कहिलेकाहीँ हामी कतै त्यस्तो खड्कियो अलिकति चाहिँ नि 20-19 लाग्यो भने पनि यस्तो भए कस्तो हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो कि भन्ने सल्लाह पनि हामीले दिने गर्छौँ। र सहज रूपमा मेरो डाइरेक्टर साहबले अरू साथीहरूले पनि हो त नि भन्नुभएको छ, महसुस गर्नुभएको छ। कहिलेकाहीँ यसो भनेर बुझाउनुहुन्छ, हामी पनि बुझिहाल्छौँ। यसमा अप्ठ्यारो केही पनि छैन। एउटा कुरो भन्नै बाँकी चाहिँ के रह्यो भने यो म आफ्नै जन्मिएको जिल्ला पऱ्यो सिन्धुपाल्चोक जिल्ला भनेको। अनि सिन्धुपाल्चोक जिल्लामा आएर चाहिँ यहीँबाट अभिनय यात्रा सुरु गरेको थिएँ चाहिँ साह्रै सानो बेलादेखि नै। अहिले यो तेस्रो पटक फेरि यही ठाउँमा सुटिङमा आइयो। यो ठाउँ, यो जुन ठाउँमा आइयो त्यो ठाउँ चाहिँ 45 वर्ष अगाडि आएको ठाउँ हो। सानै बच्चै 17-16 वर्षको उमेरमा आएको थिएँ। फेरि 45 वर्षपछि यो ठाउँमा आउँदाखेरि असाध्यै रमाइलो खुसी लागिरहेछ। अनि यहाँ चाहिँ तेस्रो सुटिङको क्रममा चाहिँ तेस्रो पटक हो सिन्धुपाल्चोक जिल्ला। यही सिन्धुपाल्चोकवासीहरूलाई पनि मेरो चाहिँ एकदम सबैलाई नमस्कार। अब हाम्रा चाहिँ सिरियलहरू हेरेर चाहिँ माया गरिदिनु होला भन्ने चाहिँ सबैलाई नै अनुरोध गर्न चाहन्छु।
अनि यो दर्शकले चाहिँ भैरे किन हेर्नु पर्ने त? हेर्नै पर्ने कारण चाहिँ किन? दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भैरेमा त विविध चाहिँ हाम्रो समाजका विविध पाटाहरूलाई चाहिँ समस्याहरू, विविध खालका चाहिँ हाम्रा चाहिँ रीतिथितिहरू त्यो सबै उजागर भएको छ नि। यसमा एउटा मात्रै चरित्र छैन, यहाँ दलितको पनि चरित्र छ, गरिबको पनि चरित्र छ, यहाँ चाहिँ गाउँका चाहिँ साँडा साँडेहरूको पनि चाहिँ चरित्र उजागर भएको छ। विभिन्न समाजको चाहिँ मा भएका चाहिँ चरित्रहरूको चाहिँ कस्तो कस्तो चाहिँ स्वरूप छ त, त्यो सबै यसबाट शिक्षा लिन पाइन्छ, यसबाट बुझ्न सकिन्छ।
हाम्रो भैरेमा बा होइन, एक्सन छ, कमेडी चाहिँ छैन, अरू सबैले भरिपूर्ण छ।
त्यसैले चाहिँ यो हरेक कुराहरू छ। हो, कमेडी बाहेक हास्य रस बाहेक।
हाम्रो सुलुक मिडिया युट्युब च्यानलबाट हरेक शुक्रबार आउँछ राति 6:30 बजे, सबैजनाले हेर्नुहोला।
राति 6:30 बजे।
जतिजनाले हेरेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद। यदि हेर्न बाँकी छ भने गएर हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ कमेन्टद्वारा प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु।
यदि यो चाहिँ हेर्न छुटाएको रहेछ
धन्यवाद।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बा?
अब दर्शक वृन्द भनेका त हाम्रा जाने कलाकारहरूका जाने एकदम भगवान जस्तै हो। हजुरहरूको माया ममता, हजुरहरूको हौसला पाएन भने हामीलाई काम गर्नुलाई चाहिँ जोस जाँगर हौसलै हुँदैन। त्यस कारणले हेरिदिनुहोस् र हामीलाई चाहिँ नि चित्त नबुझेको ठाउँमा गाली गरिदिनुहोस्, राम्रो लागेको ठाउँमा राम्रो भनिदिनुहोस् र यहाँहरूको आशीर्वाद सदा पाए।
त्यो मिसिन पनि तपाईँहरूले ट्याक्कै पाउनु भएछ, कति राम्रो छ यो पनि होइन, चल्छ कि यो खास? ल ठिक छ। ल दर्शकहरूले यो मिसिनको लागि भने नि हेरिदिनु पर्यो भन्ने चाहिँ आग्रह तपाईँहरूको।
यो त पुरानो
होइन, यदि कसैले भैरे हेरेको छैन भने जिन्दगीमा एउटा महत्त्वपूर्ण पार्ट छुटा छ नि, हो नि।
हो त।
हस् ठिक छ, धन्यवाद तपाईँहरूको मिठो संवादको लागि।
हजुर, धन्यवाद।